यता हेर, मलाई त अब केही फरक पर्दैन, मेरो त अब बुढीले के भन्ने छैन, कोही छैन, एउटा छोरो छ, बच्चा छ, मेरो त मलाई कसले के भन्छ होइन। त अझै पनि आइज बोल, मेरो मात्रै कुरा यहाँ सुनाइरहेको छु, तेरो आएर नि बोल, यहाँ आइज, वान टु वान टकिङ गर। अर्काकै बुढोसँग बिहे गरिदिएको रहेछ त, अनि मेरो पैसा लुट्ने बेला छोरीलाई लुट्न लाउने त्यसकी आमाले।
राँडी राँडी अझै ठुलो कुरा गर्छ। यसको आमा पनि, यसको आमालाई पनि टाङ्नुपर्ने व्यवस्था गर्नुपर्ने रहेछ दाइ, मैले बुझिसकेँ।
अनि मलाई अहिले चाहिँ कति गतिलो केटासँग गर्थ्यो त।
आखिरमा सेकेन्ड ह्यान्डै बिहे गर्नु थियो भने मुजी बिपिन दाइमा के फरक छ? माचिक्ने राँडी मुजी माचिक्ने भालुहरू।
अनि आइज, तँलाई त मलाई त कसैले यति बोलो भने म आएर बोलिदिन्थेँ मलाई, तँसँग दम पनि रहन्छ त्यति। आइज, तँ आउनै पर्छ, तँ नआइन्जेलसम्म मेरो डेली हुन्छ यो। यार यति दबाब दिन्थ्यो कि डिभोर्स गर्नको लागि ब्रदर, मिल्ने टाइम थियो हाम्रो कोर्टमा, अनि म छतमा गएर कल गरेँ, प्रतीक्षा मिल्ने भन्छ भन्ने। अनि कहिलेकाहीँ छोराको कारणले अब बुढीसँग बाबु त मम्मीसँग बोल्नु पऱ्यो, अनि कहिलेकाहीँ बोल्न दिन्थ्यो नि त, अनि फोन बिजी हुन्थ्यो, बाबु तँ छोरालाई बोल्न दे, तँ बोलिस् भनेदेखि भनेर यति गर्ने कि ब्रदर होइन, यति गर्ने यति गर्ने, मलाई यति यसले हेरासमेन्ट गरेको छ कि त्यो मसँग मेसेन्जर
यो केटाको भाउजूहरूलाई पनि ठोकाउँदै त्यसपछि सही हुन्छ। केटाको भाउजूलाई अलिकति ठोकाइ तीव्र गर्नुपर्छ, छिटो छिटो ल्याउनलाई प्रेसर ड्याङ फलाम तातेकोलाई हतौडा हानिहाल्नुपर्छ। ल मेन्टल दाइ, भाउजूलाई पनि ठोकाउँ, टाङ्दिउँ भाउजूलाई।
अहिले के यो केटाहरूलाई ल्याउनु पर्यो कि यो केटालाई चाहिँ अब नल्याइकन नहुने भयो होइन।
केटा त यत्तिकै आउन्न के, भाउजूलाई नटाइकन। उसको भाउजू के के छ, भाउजू बहिनी
यसको आमाहरूलाई टाँग्नुपर्छ, यसको दिदीहरूलाई टाँग्नुपर्छ, अनि यो मलाई नआएर हुन्छ, यसलाई यो आउँछ क्या, मलाई यहाँ मेसेज आइसक्यो भनेको उतापट्टिबाट केटाको तर्फबाट यहाँ हेरिरहेछ।
के भन्दैछ त उसलाई? केटाबाट भन्नु म त छोडे पनि लसुन भाइले छोड्दैन भनेर भन्दिनँ, मेसेज गर्दैन त।
यसलाई अहिले फोटो नराख्नु भनेर मलाई यो गरिरहेछन् कि फोटो नराख्ने होइन, जबसम्म यहाँ आइज, यहाँ तैँले कसलाई अराएको छस् यहाँ आइज, कुरा राख, तेरो बुढीलाई लिएर आइज र तेरो बुढीको मलाई पठा भन्, म तँलाई पठाइदिन्छु। तेरो वाट्सएप नम्बर पनि मसँग छ, बुझिस् नि, तेरो नम्बर पनि मसँग छ, तेरो लोकेसन पनि मसँग छ, सबै छ, म तँलाई पठाइदिन्छु। तेरो बुढीले मलाई कति गद्दार गरेको छ त्यो एभिडेन्स म तँलाई चाहिँ दिनुपर्छ, म तँलाई दिन तयार छु, तँ मसँग सम्पर्कमा आइज हेर होइन, त्यो नै राम्रो हुन्छ। नत्र भनेदेखि 2-4 दिन म आफ्नो उसमा थिएँ होइन, म त्यो भएर ब्याक भएको थिएँ, नेभर मलाई केही नै छैन। तर तेरो बुढीले जसरी मलाई भेट्टाएर म समातेर त्यो भिडियो डिलिट गराउँछु भन्ने तिमीहरूको उद्देश्य छ नि, नेभर नेभर। मलाई समातिस् भने पनि म नि मैले मान्छे मारेको छुइनँ, केही गरेको छुइनँ, साइबर के म तँलाई नि राम्रोसँग छ नि, मलाई पुलिस समात्यो भने 2 मिनटमा छोड्न सक्ने क्यापासिटी पनि मसँग छ। फेरि यति कुरा याद गर। र त्यत्तिकै त्यो साइबर केस त पुलिसमा कति जान्छन् जान्छन्, के मैले के त्यस्तो गरेको छ तेरो, मैले गर्न त बाँकी छ।
याद गर है, याद गर प्रतीक्षा, याद गर।
अब कसरी पोस्ट हुन्छन् भिडियोहरू, तँलाई पनि भोलि नै तेरो बुढीको हरकत हेर भनेर नि आइदिन्छ। लास्टमा नि म लास्ट अन उसमा तेरो त्यो भिडियोहरू हालिदिएर नि तेरो बुढीसँग त तेरो जति भेट हुनु भयो, अब नेभर तैँले त्यो प्रतीक्षा बोहरासँग तेरो नेक्स्ट भेट नै हुँदैन जिन्दगीमा, सिद्धियो, त्यसरी बुझ। म त्यो एक्सनमा छु। तैँले त जति भेटेर मोज गरेर गइस् गइस्, हुन त तँलाई पनि आनन्दै हुन्छ, हुन चाहिँ मैले बुझिसकेको छु। त त चाहन्छस् कि अब त्यही गरोस् है भन्ने चाहलास् होइन।
केटीहरूलाई क्या सजिलो छ यार आजभोलि, यसो गऱ्यो नि साइबर केस हालिदिन्छु थुनाइदिन्छु भने है ढुक्क क्या।
साइबर केसको धम्की दिन्छ मलाई लडाउनका लागि तेरो बाउहरू जस्ता कति लागेका थिए, बुझिस् नि। जब मान्छे गलत हुँदैन 2-4 दिन ऊ हुन्छ, जबसम्म गलत भइँदैन कसैले ढाल्न सक्दैनन्। तँ जस्ता कति आएका थिए मलाई ढाल्न।
यो केसमा सफाइ दिनलाई हामीले कम बोलाएको हो, यो केसमा सफाइ दिनलाई कम बोलाएको। म आफै गरिरहेको छु दाइ, तपाईँहरूले केही गर्न सक्नुहुन्न, म उसलाई पुलिस लगाएर यो गर्छु ऊ गर्छु। ओ यी लगाइस् 1.5 हप्ता भइसक्यो, खोइ मेन्टलले अझै ठोकिरहेको तँलाई, खोइ मेन्टललाई पक्राउ परेको।
खोइ त मलाई खोइ पक्रेको भनेको, यसले पक्रिन, यसले यता सुन्नु न, कुनै एङ्गलबाट पनि कुनै दिन पनि सुन्नुहुन्न पक्रेको, तर मैले यसलाई पक्रेको थिएँ, म लाइभ गर्छु त्यो दिन होइन, गड प्रमिस एकदम नजिक पुगिसकेको छु क्या, यो इन्ची इन्चीले यस्तो भएको
एक झापड यस्तरी हान्नु नि त, एक झापड यस्तरी रन थनाइदिनु के।
झापड होइन। म त्यति बेला लाइभै आउँछु क्या ब्रदर, लाइभ आएर म म ब्रदर, म जे होला मैले आफ्नो श्राद्ध आफै गरेर हिँडिसकेँ क्या। मेरो कोही नै पर्दैन, म आफूले जे पर्छ भोग्न तयार हो। म त्यसरी हिँडेको मान्छे हो। मलाई अब इज्जतको डर, उसको डर मलाई बालै छैन। यो केटीले यही नै मेरो यही अन्त्य हो, मेरो जिन्दगीमा यही केटी अन्त्य हो।
दाइ यसले के बोक्सी विद्या सिकेछ के? किन गाँटिस गाँटिस मान्छेहरू फसाउँछ यसको जालमा?
यता सुन्नु, केही होइन, यसलाई रियालिटीमा भेट्न जाउन् मान्छे तर्सिन्छन् ब्रदर, गड प्रमिस। तर एउटा क्यामेरा फेस हेर्दा राम्रो छ होइन, अनि मेकअप त्यही हो, मेकअप गरेपछि अनि त्यो फिल्टर लगाएपछि यसो हेर्दाखेरि हाइट साइड देखेको, तर रियालिटी फोटोहरू यहाँ राखिदिने हो भने मान्छे तर्सिन्छ मलाई।
भनेपछि तपाईँमाथि स्क्याम भएको दाइ, तपाईँ त फिल्टर हेरेर पुगेर रहेछ त्यहाँ।
मैले उसलाई सिधा भनिदिएको त, म जुन दिन यसलाई पहिला भेट्न गएँ, भेट्न जाँदाखेरि म थ्याट भनेर मलाई गिल्टी फिल भएको, कस्तो केटी रहेछ बेना काममा, म आफूले आफैलाई हुन्छ नि कहिलेकाहीँ। अनि तर उसले मलाई होटेलमा बोलाइ, अब एउटा छोरा मान्छे हो, गयो। भोलिपल्ट यसको दिदीले प्रनिसाले, दादा प्लिज घरमा गइस्यो न, त्यस्तो हुँदैन हाम्रो घरमा गइस्यो भनेर भाले काटेर तपाईँको ज्वाइँलाई जस्तो मोज मस्ती गरेर छोरी र मलाई एउटा रुममा भित्र हुल्दे, अनि उनीहरू मस्त सुते। अनि यिनीहरूको प्री प्लानिङ क्या, म घरमा कसले घरमा लिएर जान्छ यार टिकटकमा भेटेको मान्छेलाई लगेर घरमा लगेर राखेर उहाँ घुम्न गर, उहाँ अन्तु सन्तु गर, ऊ गरेर जाने बेलामा बिदाई रोएर खाजा माला गरेर ज्वाइँ भनेर पठाएका यिनीहरूले पहिलो भेटमै। सालाहरू सेलरोटी हाली हाली मलाई रोटी र बिहान 5 बजी उठेर उ गरेर यति ड्रामा छ नि यिनीहरूको योजना। यसकै प्रनिसैले भन् त आएर होइन भन् त, दादा जानु कि जानु प्लिज मेरो दादा भनेर प्रनिसे मलाई रुन आँटेर अनि म त्यसको घरमा गएको। म त भनेको नि, म तेरो घरमा निन्द्रा नि लाग्दैन, म त त्यस्तो घरमा गएर बस्न सक्दिनँ भनेर थिएँ। अनि नै मेरो बेडमा सुताउँछु भनेर लगेर म चाहिँ आफ्नो बेडमा उनीहरू 8 बजे सुतेर, त्यस्तो हुन्छ छोरी छोड्न सक्ने कस्तो बाबुआमा, को केटो कहाँबाट ल्याइस् भनेर सोध्नु पर्दैन? त्यही हो संस्कार।
पैसा पाए, पैसा भएपछि that's it. महादेवको तीन नेत्र हुन्छ क्या रे।
त्यही पनि मैले भाले खुवाइस् नि, मैले जाने बेला तेरो आमाको हातमा 10,000 पैसा राखिदिएकै हो। खुवाएको पनि मैले दुईवटा त्यो भाले काटेर खुवाएँ, रोटी सोटी दिएँ, हिँड्ने बेलामा टिका सिका लगाइदिएँ, रोको एक्टिङ गरेकी रहेछ अब थाहा भएन। अनि मैले 10,000 रुपियाँ हातमा राखिदिएर म गएको। अनि मलाई फोन चाहियो, मलाई 3 आँखे फोन चाहियो भनेर रुँदै रुँदै गरेँ। ए मुला भने हरेक कुरा यार पुरा पुरा गरेको छ। अनि त्यही हो त यार, मान्छेले त्यसरी युज गर्ने कि त म बेस्या हो, मैले पैसाको लागि गरेको हो भनेर भन्न त खुलेआम भन्।
ए त्यो आइफोनलाई किन आँखे फोन भनेको दाइ?
मैले पैसाको लागि गरेको थियो भनेदेखि ल ठिक छ, पैसाको लागि गरिस्, मैले तँसँग मोज मस्ती गरेँ, ल म तँलाई पैसा तिर्छु, भोलि पनि आइज मसँग, कि त तँ त्यसरी स्वीकार्छस् भने।
यता हाम्रोले त्यस्तै गर्थ्यो, रातभरि मसँग सुत्ने, दिनभरि सिङ्गल बन्ने।
प्लानिङ गरेर फ्यामिली प्लानिङ यार ब्रदर, फ्यामिली प्लानिङ। अझ यसकै आमाले हेर्नु न, हाम्रो त खेत पनि के अरे बारी पनि छैन, यो बारी किन्नुपर्छ, उ गरिदिनु, मैले अर्काको आधीमा कमाएर खाइरहेको छु, यो बारी पनि किनिदिनु न ल भनेर यसकै आमाले मलाई पछि पनि फोन गरेर भन्थे। अझ प्लानिङ त हेर, यसकी आमा हो मेन प्लानिङ र यसको दिदी हो मेन प्लानर भनेको। एउटा प्लानिङबद्ध तरिकाले तिमीहरूले मलाई फसाएको छौ, तर तिमीहरूलाई पनि मैले सक्दैन, गलत मान्छेसँग तैँले उ गर्यौ।
गलत मान्छेसँग खेले।
बारी लगेर हेर्नु, हामीले अर्काको कमाएको खाएको बाबु हाम्रो छँदै छैन, अर्काको आधी तिर्नुपर्छ, यति पर्छ, 30 लाख रुपियाँमा बारी आउँछ भनौँ। मैले त ल है बिचरा उ गर भनेर गरेर रोएर यार ब्रदर, मैले पहिला पहिला हुँदैन प्रतीक्षा, यस्तो रिलेसनमा चाहिँ नबस्नु, रुँदै रुँदै 10 जनालाई फोन गर्न लाउँथेँ दुनियाँ गरेर। अनि अहिले आमा भन्छ अरे, होइन कफी मात्रै खाएका हुन्, मेरो छोरी कहाँ होटेलमा जान्छ अरे, ल आऊ न म तिम्रो छोरी मसँग होटेलमा बसेको म तिमीलाई एभिडेन्स दिन्छु। अस्ति पनि भिडियो हालिदिएँ थिएँ त, नाइट ड्रेस लाएर भाइ होटेलको रुममा बसेको छोरी किन गई सोध न छोरीलाई, नाइट ड्रेस लगाएकी छ त।
नर्मल कपडा लगाएकी छैन त।
दाइ, यो तपाईँको झर्केलो सालोलाई बोलाउनु पऱ्यो कि? अस्ति झर्केलो सालो पनि आएर बोलेर गएको थियो, के बोहरा पो थियो?
यो मलाई के ट्याँ ट्याँ गर्थ्यो है रुन विदेश जाने बेलामा रुँदै मसँग दिदीभाइ मिलेर अहिले पनि त्यसले पठाएको मेसेजहरू मसँग टिकटकमा अहिले पनि छ, दादा प्लिज दिनु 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 भनेर रुन खोजेर त्यति बेला मैले यसकी आमालाई उपचार गर्न 1 लाख अनि त्यसलाई 3 लाख गरेर 4 लाख रुपियाँ पठाइदिएको मैले पैसा भाइ। अनि अस्ति फागुनको 26 गते तिर्छु भन्थ्यो, अनि ठ्याक्क त्यो केटासँग ऊ हुन लागेको रहेछ, अनि भोलि प्रब्लम पर्छ भनेर कहाँ कहाँ गरेर अनि मलाई 3 लाख पैसा चाहिँ हालिदियो भाइले चाहिँ।
कति दिएको दाइ तपाईँले? ब्याजमा दिएको कि बिना ब्याज दिएको?
के को ब्याजमा नि, अब त्यो दिदीलाई उनीहरूले त युज गरेका नि, अब त्यो अब उसले मलाई भेनाइ भन्थ्यो क्या, अब सँगै देख्नु भएन हामी घुम्न जाने, अब हामी बेही नगरिकन पनि एउटा
दाइ
बेही नगरिकन पनि एउटा
दाइ भेना भनेको छ भने
च्याट त उसले पैसा मागेको मसँग च्याट छ, मैले पैसा हालिदिएको पनि ऊ छ, अनि उसले अस्ति पनि स्वीकार हो त, अनि मैले पैसा तिरी त भन त भन्न त, अनि उसले तिरेको त हो, मैले तिरेको कुरा त तिरेको भनिरहेको छु त ब्रदर। उसले फागुनको छ, उसले मलाई लगेको 1 वर्ष अगाडि, अनि वैशाखमा तिर्छु भनेर, अनि अब अस्ति आजभन्दा 1 महिना अगाडि तिर्दियो, तर उसले मलाई डेट चाहिँ मागिरहेको थियो फागुन 26 गते हालिदिन्छु भनेर, तर 1 महिना अगाडि बहिनी त अर्कोसँग जान लागि चाहिँ, अनि भोलि मलाई अप्ठ्यारो पर्छ भनेर अनि भाकाभन्दा अगाडि नै तिरो क्या।
ब्याज सहित माग्नुपर्छ दाइ।
अनि त्यस
अब त्योसँग ब्याज हिसाब गर्नु, त्यसलाई किन छोड्ने? अब के कस त्यो।
होइन ब्याज कि मलाई ब्याज कुरै होइन, पैसाको नि कुरा होइन ब्रदर, तर यतिसम्म पनि गर्ने होइन नि त मान्छेलाई यार। ल त्योसँग जिन्दगी कटाउन सकिँदैन भने अझै पनि उसको उद्देश्य अझै लिनु रहेछ क्या ब्रदर। आमामामा, उसलाई गाडी सिक्नुपर्ने, गाडी चाहिने, गाडी किन्दै भन्ने ब्रदर, अझ भनिन अझ कहाँ कहाँ पुग्थ्यो होला क्या प्रोसेसहरू। र त्यसलाई पनि थाहा छ, त्यसले गर्न सक्ने भयो ब्रदर। अहिले पनि त्यसलाई सोध्नुहोस्, मेरो बिर्तामोडमा मेन्टलको कतिवटा गाडी गुड्छन् भनेर सोध्नुहोस्, त्यसलाई राम्रोसँग थाहा छ। त्यसले के गर्न सकि त? त्यसले मेरो ड्राइभरहरूलाई पनि चिन्छ खोइ त। त्यो त्यत्तिकै मेरो पछि लाग्ने मान्छे हो भनेको। उसले एभ्रिथिङ देखेर मेरो एकाउन्ट उसले चलाउने हो, हरेक गर्थी के के गरिनँ मैले उसको लागि, सब त्यागेको ब्रदर मैले। तर जसरी मेरो माया थियो नि ब्रदर, त्यो माया अहिले मेरो घृणामा परिणत भएको हो क्या। आइज आइज भन्ने जति बेला एउटा बुढा एउटा परिवारले थाहा नभएको भयो नि त, ल भन्नु भन्नु यहाँ उसकी आमालाई थाहा छ, भाइलाई थाहा छ, बुहारीहरूलाई थाहा छ, बाउलाई थाहा छ, घरमा जाने, उसको घरमा बस्ने, म एउटै उस खाना खाने, एउटा त्यो रिलेसन हो नि त। थाहा नभएको भए पो ल थाहा भएन भन्नु। अनि त्यसकी आमाले त्यही पैसाको लागि गराएकी रहेछ, अनि पैसा लिए, अब योभन्दा बढी लिनु हुँदैन, अब सेफ ल्यान्डिङ गरौँ भनेर उनीहरूले त्यो गराएको प्री प्लानिङ। तर कहाँ त्यस्तो छोड्न सकिन्छ मान्छेलाई।
बढी लिनुभन्दा नि अझै अर्को दिने पायो नि त, दुईतिरबाट त अलिक फेरि त्यहाँ द्वन्द्व होला भन्ने भयो। अर्को भेटिहाल्यो अब।
उसलाई के थियो भने ब्रदर, म त्यसको लागि भोले थिएँ, मैले जे गरे पनि म उसलाई गर्दैन थिएँ।
उम्,
अनि यसले के थियो भने मैले यो टिकटकमा आएर यसो गर्छ भन्ने उसले 1% पनि सोचेको थिइनँ। उसले भन्थ्यो पनि, मैले उसलाई के पनि भनेको थिइनँ, प्रतीक्षा तैँले मलाई विश्वासघात गरिस् भने चाहिँ म तँलाई छोड्दिनँ भन्दाखेरि तिमीले मलाई त्यस्तो गर्नै सक्दैनौ, तिमीले मलाई कति रेस्पेक्ट गर्छौ, तिमीले टिकटकमा ल्याउनै सक्दैनौ, फोटो हाल्नै सक्दैनौ भन्थे क्या भन्न चाहिँ।
उम्,
तर मेरो त्यो गर्नु थिएन क्या ब्रदर।
उम्,
यार माया गरेको संसार त्यागेको मान्छेले झ्याप्प बिहे गरेको सुन्दाखेरि I don't believe.
उम्।
अहिले पनि मलाई कोही कोही बेला त सपना जस्तो लाग्छ।
बुझ्छु यार म, सेम सेम छ हाम्रो कहानी, के गर्नु यो। तर छोड्नु चाहिँ हुँदैन यत्तिकै, अरूलाई चाहिँ त्यसरी धोका नदियोस्, अरूलाई चाहिँ मुर्गा नबनाओस् त्यसरी, त्यही हो।
भन्छन् कि ए छोड्दैन केटी गई त गई यार, अर्को केटीसँग लाग भन्छन्। सबै मान्छेसँग त्यो क्यापेसिटी हुँदैन क्या ब्रदर।
अहिले छोड्यो भने उसले फेरि अर्कोलाई त्यसै गर्छ क्या, मुर्गा बनाउँछ, अरू पीडित हुन्छ फेरि।
मान्छेले उसले भनिसक्यो त यो केटालाई म 6 महिनामा छोडेर तिमीसँग आउँछु, तिमी कोहीसँग नलाग्नु, तिमीले उ गर, मलाई चाहिँ एउटा सेक्सुअल हेरेसमेन्ट गर त्यो केटाले भन्छु, अनि आमालाई त्यसो भन्छु, अनि सेक्सुअल हेरेसमेन्ट गर भनेर म तिमीसँग आउँछु भन्थेँ क्या।
त्यही त। ए सेट। ला।
कस्तो राँडी रहेछ हो दाइ, छ्या कुन लेभलको हो त्यो?
अनि त्यतिसम्म गर्ने मान्छे हो।
बिहे गरेर 6 महिनामा फेरि ब्याक हुन्छु पुरानो बोयफ्रेन्डसँग भनेपछि कस्तोसम्म जाल झेल रहेछ त। अनि तपाईँले के भन्नुभयो दाइ?
ढुक्कै के है।
अनि म को मान्छ ल भन्नु न, को मान्छ त? अनि म अब त्यो 6 महिनापछि आउँछु भनेर म कुरेर बस्ने?
तपाईँ त्यसरी कुरेर बसेको भए त तपाईँ त हुतियार भइहाल्थ्यो नि दाइ। त्यो अर्कोले मजाले 6 महिना बजाउने अनि त्यसपछि तपाईँको जिम्मा।
गड प्रमिस होइन, म मेरो जन्म दिएको छोराको कसम खान्छु। उसले के भन्यो भने म त्यो मान्छेले मलाई सेक्सुअल हेरासमेन्ट गरौँ मम्मी, म बस्न सकिनँ, मलाई लास्टै पीडा दियो भनेर म आउँछु, अनि तिमी र म बस्नुपर्छ। मैले मम्मीले एउटा जो केटा खोजिदिन्छन् त्यो केटासँग चाहिँ गएको जस्तो गर्छु, अनि मम्मी पनि ठिक, अनि त्यसपछि ल आइज छोरी भन्छन्, अनि तिमी र म बसौँला भनेर एउटा त्यो तरिकालेसम्म मलाई कन्भिन्स गर्न खोजेँ क्या त्यसले।
ला, खतरा रहेछ, खतरा रहेछ यार।
त्यत्तिकै आइदियो, आफ्नो पनि इज्जत गएको छ नि।
लास्ट रहेछ दाइ यार।
मैले यसो बोल्दै गर्दा के मलाई चाहिँ मान्छेले राम्रो भनेका छन् र म मेरो पनि इज्जत फालिरहेको छु नि मैले, तर के गर्ने त, कहाँ जाने त, बौलाउने सुसाइड गरेर मरेर पनि सोलुसन भएन नि त ब्रदर यार।
त्यही त बोल्नु त पर्यो नि। हो।
मैले त कसरी छोड्न सक्ने, मर्नै पर्यो यसलाई चाहिँ म यसको अब छोडेर म चाहिँ जानु, मेरो एउटा बच्चालाई त्यागेर योसँग म लड्नुपर्छ, तँ लड भनेर मलाई मेरो आत्माले भन्यो।
नै नै नै। हो।
अनि के भन्छ भने प्रतीक्षा यार मलाई त यस्तो गर्यो कि तिमीले, मलाई त सुसाइड गर्नु मन लाग्छ, यस्तो भयो, मलाई खालि मलाई एकदम डिप्रेसनमा गइसकेँ भनेर म उसलाई सुना। अब हुन्छ नि त दुईजना बिच कुराहरू, अनि त्यस्तो हुँदाखेरि यस्तो हो त्यस्तो है, यति कन्भिन्स गर्ने कि त्यस्तो नगर भने पछि चाहिँ हेर तिमीलाई त्यस्तो लागेको थियो नि, मेरो कारणले लागेको, मेरो ग्रहै त्यस्तो छ, मेरो कोही केटासँग हुँदै हुँदैन, चिना हेरेर मेरो बिहा हुँदैन, जो केटा माग्न आउँछन् चिना मिल्दैन अनि छोडेर जान्छन्, अनि तिमी पनि मर्छौ भनेर कन्भिन्स गर्न खोजी, मर्छौ भनेर यस्तो भाग्ला कि भनेर छोड्ला कि भनेर त्यो पनि मानिन। 6 महिनापछि म आउँछु नि त तिमीसँग भन्दा त्यो पनि मानेन, अनि केही सिप लागेन क्या उसलाई अन्तिममा चाहिँ।
तर त्यसलाई थाहा छैन तपाईँ यमराज हो भनेर।
अनि होइन मान्छेले नि ब्रदर, मान्छेलाई समयले यो अवस्थामा पुर्याउँदो रहेछ क्या। मैले पनि धेरै यसरी आउनु मेरो रहरै होइन ब्रदर, आजसम्म टिकटकमा चलाएर म यस्तोमा परेको पनि थिइनँ क्या। यसरी बोल्न म अझै पनि म बोल्न यस्तो आउँदैन राम्रोसँग, कति कुराहरू छन् होइन। यसले मलाई धोकाको हिसाब गर्छु क्या, अहिले आएर सम्झिन्छु क्या। यसले मलाई पल पलमा पाइला पाइलामा धोका दिएकी छ। यसले केटाहरूसँग लगाएर मेरो अब के भन्नु, अब त्यो कुरा अहिले यहाँ भन्दा राम्रो हुँदैन, कुनै दिन त्यो आओस् त्यो कुरा पनि म मेरो उ गरिदिन्छु। त्यसले मलाई कतिसम्म गरेकी रहेछ भन्ने कुरा अहिले मलाई आउँदैछ क्या। अनि अहिले चाहिँ उसले मलाई मान्छे लगाएर मेरो मोबाइल खोसेर मेरो मोबाइलबाट त्यो भिडियोहरू डिलिट गराउनु उसको पहिलो प्रायोरिटी छ क्या। नम्बर थाहा छैन मान्छे। ए ब्रदर यार, बिहा गर्ने रिलेसनमा पुगेको मान्छेको बारेमा कुरा थाहा हुँदैन भनेको। 3-3 वर्ष रिलेसनमा बस्दाखेरि के के भयो, कसो कसो पार गरिन्छ, के हो थाहा हुँदैन। मलाई अहिले आएर चोखो पल्टिन्छ, यस्तोमा भेटेको। ल म सबै खण्डन गरिदिन्छु। त्यसले मैले यति रियालिटी हो कि रोशन ब्रदर, त्यो मान्छेले जुन भने नि त्यहाँ यो केटासँग गएकी छ अरे भन्ने मैले थाहा पाएर मैले त्यहाँ गएर पक्रेको हेर्नुहोस्। अनि त्यसले मेरो दाइ हो, गाउँको दाइ हो भनेर मैले बसेर ऊ गरेर अनि त्यहाँ सर्ट आउट गरेको थिएँ। मैले त्यसरीसम्म पक्रेको हो त्यो मान्छेलाई त्यो ठाउँमा गएर, बुझ्नुभयो। आज त्यसले जुन लुकाउनका लागि जे बोल्दैछ नि त्यो फलानु मान्छेसँग गएकी छ भन्ने थाहा पाएर मैले प्रत्यक्ष भेट्टाएको पनि त्यो गर्दा नि मैले माफी गरिदिएको ब्रदर त्यो केटीलाई, किनकि माया गरेको मान्छे
ए ए अहिले त्यही दाइसँग बिहे गरेको अहिले?
होइन होइन, अर्कोसँग, अर्को त्यही गाउँको एउटा केटासँग चाहिँ हिँड्दो रहेछ।
ए अर्को फेरि ए। अँ,
अनि मैले त्यसको मेसेजहरू नि पढेँ, मलाई पनि डाउट लागेको थियो। अनि मलाई उसको सबै जानकारी आउँछ क्या उसको साथीहरूको थ्रुबाट, फेरि सबजना म चिन्छु नि त।
उम्,
अब उसको त्यसो भन्दै गर्दा आफ्नै पनि बेइज्जत हुन्छ, अब के गर्नु। तर यसलाई म हुँदैन, यो केटालाई म जबसम्म यहाँ ल्याउँदिनँ। अघि केटा यहाँ मलाई मेसेज गरिसकेका छन् अहिले उ गर्नु भनेर, अब यिनीहरूसँग कुरा हुन्छ। केटो नि म भित्र मिल्ने होइन, लाइभमा आउनुपर्छ यो केटो, लाइभमा आएर सबलाई भन्नुपर्छ। हो मलाई थाहा थिएन भने थाहा थिएन भनोस्, मेरो बुढीले यसरी यसरी खाएको म तिर्छु भनोस्, बास। मजाले सुनिरहेको छेस् होइन, छोड्दैन बिपिनले। तँ पानी मुनि गइस् भने छोड्दैन। तँ अहिले पनि म भनिदिन्छु, तँ इटहरीको आसपासमा छेस् होइन, इटहरीमा पनि तँ बस्ने भनेको दुईवटा घर हो, मोनिका बोहराको घर र त्यो बिनिसा निरौलाको घरमा, दुईवटाको घरमा होस् तँ बस्ने होइन। त्यो पनि म फाइन्ड आउट गर्दैछु।
त्यो घरमा लुकेकी छेस् भने पनि त्यहाँ पनि त ऊ हुँदिनस्। तँलाई म पहिल्यै सूचना दिएको क्या, तँलाई म नभेटौँ, तर म तँलाई खोजिरहेको छु, तर म भेट्छु पनि। त तेरो दिदीकोबाट निस्केर त्यो मोनिका बोहराको घरमा गएकी छेस् त। त्यसपछि त दोस्रोमा कहाँ जान्छेस्, दमकमा कहाँ गएर बस्छेस् त्यो पनि मलाई थाहा छ, त्यहाँ पनि नजा है, त्यहाँ त्यो पनि मलाई थाहा छ। तँ बस्ने सम्भावित ठाउँहरू, अनि सुरुङ्गामा जान्छेस् त्यो पनि मलाई थाहा छ, ती बाहेकमा जा, यति हो। त यति सजिलै त अब यसले लाँदैन, 5-7 मिनट त लाग्ला। मेरो काम भनेको तँलाई खोजेर हिँड्ने हो, अनि कसरी भेट्दिनँ? तेरो मूल्य राखिदिन्छु म तँलाई भेटाउने मान्छेलाई यति भनेर।
छोड्नु चाहिँ हुँदैन यत्तिकै। यस्तो मान्छेलाई त नाङ्गे झार बनाउनुपर्छ, चोकमा दौडाउनुपर्छ नाङ्गो पारेर।
यतिसम्म गरे चाहिँ कि त्यो मेरो गाडी चलाउने ड्राइभरको कन्ट्याक्टमासम्म पुगेकी रहेछस् नि त। त्यो गर त, मलाई सब पैसाको मलाई भनिदिनु, तपाईँलाई यति पैसा दिन्छु भनेर उसलाई यताउता हिँड्न मेरो गाडी ड्राइभर पठाइदिनु पर्ने हेर्नुहोस्। अनि त्यो ड्राइभरलाई पनि यसले चाहिँ म तपाईँलाई पैसाको आश्वासन दिएर म तपाईँलाई यसरी दिन्छु, त्यो भिडियो डिलिट गर्नुपर्ने छ भनेर त्यो ड्राइभरसँग पनि कन्ट्याक्टमा जान खोजिराखेको रहेछस् नि। नेभर, त्यस्तो पनि नगर फेरि, त्यो ड्राइभरले नै तँलाई उ गरिदेला। यति कुरो।